डेको दिनमा ड्याडहरू मात्रै हामी यता छौँ। अनि यता गुरुजी बुवा हुनुहुन्छ। के छ त अनि ब्रदरको अरू?
Weather is just fine होइन। खास बच्चाहरूलाई पनि लिएर जाने भनेको, तर ब्रदरलाई भने जस्तै मदर्स डे स्पेसल बच्चाहरू इन्भल्भ भयो। ओन्ली ड्याड्सहरू चाहिँ अब माउन्ट साई हाम्रो हाइकको लागि रेडी भइरहेको अवस्था छ अब यहाँनिर। अनि बुवा, नेपालमा त धेरै नै अब उकाले ओह्राली गर्नुभयो होला जवानीमा होइन? अनि आज अब जे होस् अलिकति
अमेरिकामा अब सब दोस्रोचोटि।
हरेक पहाडले एउटा कथा बोकेको हुन्छ र आज हामी माउन्ट साईको शान्त तर चुनौतीपूर्ण बाटोमा छौँ। यो हाइक कुनै साधारण ट्रेलमा टहलिएको जस्तो छैन। करिब 4 माइलको छोटो दूरीमा 3100 फिटको उचाइ चढ्नु भनेको शरीरको वास्तविक जाँच हो। हरेक मोडमा बाटो अझ ठाडो हुँदै जान्छ, जसले हाइकलाई निरन्तर चुनौती दिइरहन्छ।
अनि कस्तो छ ब्रदर हालत?
हालत ठिकै छ ब्रदर, अझै छ वेट त्यहाँबाट अझ थाहा हुन्छ है।
लुक एट this, ठाडै उकालो।
अब ठाडो त ठाडै छ, अझ माथि गएपछि अझ थाहा हुन्छ क्या।
अहिलेसम्म त ठिकै थियो, अब अलिक गाह्रो सुरु हुन थाल्यो।
हो
जस्ट एक घन्टा भयो, अब चाहिँ पेस अलिक हल्का लिनुपर्छ जस्तो छ। अहिले राम्रै पेसमा आएको थियौँ।
माउन्ट साईको शिखरसम्म पुग्नको निम्ति 2 देखि 3 घन्टाको कडा मेहनत चाहिन्छ। यो समय केवल हिँड्नको लागि मात्र होइन, बरु प्रकृतिको फेरिएको रङ र आफ्नो गतिको तालमेल मिलाउनको लागि पनि हो। हामी जति माथि गयौँ, हावा उति नै चिसो र दृश्य उति नै विशाल हुँदै आयो।
फाइनली बोल्डर्सहरू देख्न थालेँ माथि।
अन्तत सल्लाहका रुखहरू पातलिँदै गए र हाम्रो अगाडि अनन्त क्षितिज खुलेर आयो। करिब 4000 फिटको उचाइमा उभिएर तल हेर्दा अघिको त्यो कठिन उकालो र थकाइ एउटा मिठो सम्झना मात्र भइदियो।
टाढा हराइजनमा सियाटल र बेलभ्यू देख्दो रहेछ।
र हाम्रो अगाडि वासिङटनको गौरव माउन्ट रेनियर मुस्कुराइरहेको थियो। माउन्ट साईको चुचुरोबाट देखिने यो हिउँको विशाल पहाड एउटा केवल दृश्य मात्र थिएन, यो त हाम्रो आजको सङ्घर्षको सबैभन्दा ठुलो पुरस्कार थियो। यो एकान्तमा जब म यो विशाल दृश्यलाई एकोहोरिएर हेर्दै थिएँ, तब मलाई महसुस भयो कि हामीले जित्नुपर्ने पहाड होइन, बरु आफ्नै मनका सङ्कोचहरू रहेछन्।
नेपालदेखि इम्पोर्टेड करेन्ट चाउचाउ होइन, माउन्ट साईको समिटमा बसेर चाहिँ हामी अब खाँदैछौँ।
हो
अब
ल भयो, सही भयो ल।
शिखरको चिसो हावाको बीचमा तातो चाउचाउको बाफले बेग्लै नानोपन दिइरहेको थियो। यो केवल खाना मात्र होइन, यो त आजको हाम्रो कडा परिश्रमको मिठो प्रतिफल हो।
ल, आजको हाइक चाहिँ सकियो,
बवाल रहेछ। माउन्ट साई
माउन्ट साईलाई बिदाई।
भनिन्छ, शिखर चढ्नु त आधा यात्रा मात्र हो। थाकेका खुट्टा र ओसिलो ढुङ्गाहरूका बीच ओह्रालो झर्नु उकालो चढ्नुभन्दा कम चुनौतीपूर्ण हुँदैन।
होइन, रमाइलो भएन त गाइस
मजाले।
आजको?
It's like one of the best hike
त्यही त